सो फाइनली गाइस, विजय बराल दयाहाङ राई सरको राजागंज फिल्मको अफिसियल टिजर युट्युबमा आइसकेको छ र खासै मुभीको मार्केटमा धेरै चर्चा पनि छैन, त्यसैले मलाई पनि थाहा थिएन यो फिल्म आउँदैछ। र फाइनली फिल्म मेकरले हिजो राजागंज फिल्मको अफिसियल टिजर युट्युबमा ड्रप गर्नुभएको छ। र तपाईँलाई म यो पनि जानकारी गराउँ, राजागंज फिल्मको मेकर रहेको छ जारी र कबड्डी फिल्मको मेकर। र हामीले अब आशा पनि गर्न सकिन्छ राजागंज फिल्म एउटा राम्रो मुभी बनेको छ भन्ने। र आजको यस नयाँ भिडियोमा म रिभ्यू गर्नेछु राजागंज फिल्मको अफिसियल टिजर। र तपाईँलाई भिडियो मनपर्छ भने तपाईँ भिडियोलाई लाइक गर्न सक्नुहुन्छ। राजागंज फिल्मको अफिसियल टिजरको बारेमा कुरा गर्नुभन्दा पहिला म एउटा कुरा अझै गर्न चाहन्छु र त्यसपछि म राजागंज फिल्मको अफिसियल टिजरको बारेमा पनि म कुरा गर्छु। र अब म जुन कुरा गर्छु यो कुरा राजागंज फिल्मसँग जोडिएको छ, त्यसैले म फर्स्टमा यो कुरा गर्छु। र तपाईँलाई म जानकारी गराउँ, राजागंज फिल्म एउटा क्राइम थ्रिलर जनराको रहेको छ। र यदि हामीहरूले नेपाली फिल्म इन्डस्ट्रीमा हेर्ने हो भने क्राइम थ्रिलर किडन्यापिङ जनराको मुभीले खासै बक्स अफिस कलेक्सनमा कमर्सियली सक्सेस हुन पाएको छैन, अहिलेसम्म सक्सेस हुनै पाएको छैन। तपाईँ लास्ट टाइमको रेकर्ड हेर्नुहोस्, बाटो फिल्म आएको थियो, त्यो पनि एउटा क्राइम थ्रिलर जनराको थियो। र साथै नाजिर हुसेन सरको देवी फिल्म आएको थियो, त्यो पनि क्राइम थ्रिलर जनराको नै थियो। तर यो दुइटै फिल्म बक्स अफिस कलेक्सनमा कमर्सियली सक्सेस हुन सकेन। र एक्चुअलमा हेर्ने हो भने दुइटै फिल्म एकदमै राम्रो मुभी बनेको थियो। यस्तो पनि होइन कि यो दुइटै फिल्म हावा मुभी थियो र राम्रो फिल्म बन्दा पनि दर्शकबाट साथ र सपोर्ट चाहिँ पाएन, त्यसैले फिल्म पनि फ्लप भयो। र अब प्रश्न यो आउँछ, राजागंज फिल्म पनि सेम जनराको छ, एक्सन क्राइम थ्रिलर किडन्यापिङ जनराको रहेको छ र के यो फिल्म चल्न सक्छ त? नेपालमा भन्न गाह्रो छ, नेपालमा जे पनि हुन सक्छ, तर अहिलेसम्म यो जनराको फिल्म नेपालमा कमर्सियली सक्सेसफुल हुन सकेको छैन। त्यसैले कुनै पनि ग्यारेन्टी छैन यो फिल्म चल्छ कि चल्दैन, कुनै पनि ग्यारेन्टी छैन। म दर्शकबिनलाई यो पनि भन्न चाहन्छु, हामीहरूले हरेक जनराको मुभीलाई सपोर्ट गर्नुपर्छ, मात्रै मुभी राम्रो बन्नुपर्छ। र अब राजागंज फिल्मको अफिसियल टिजरको बारेमा कुरा गर्नु परेमा म टिजर राम्रो भन्छु, किनभने यस फिल्मको टिजरमा एउटा राम्रो कन्सेप्ट ल्याएको छ, जुन कन्सेप्ट तराई र पहाडलाई पनि फेरि जोड्ने काम गरेको छ। र यो फिल्मको मेन कन्सेप्ट भनेको नै किडन्यापिङ रहेको छ। र यो फिल्मको पुरै स्टोरी भनेको किडन्यापिङको अगाडि पछाडि घुम्नेछ। र यो फिल्मको बिजिएम पनि अति दामी छ। बिजिएम मलाई एकदमै मन पर्यो। यो बिजिएमले त्यो क्राइम किडन्यापिङ थ्रिलर जनराको त्यो माहौल पनि क्रिएट गरिरहेको छ। सो फ्रेन्ड्स, लास्टमा भन्नु परेमा मलाई यो फिल्मको अफिसियल टिजर मलाई राम्रै लाग्यो। यतिको टिजरलाई राम्रै भन्नुपर्छ। र तपाईँलाई कस्तो लाग्यो तपाईँ कमेन्ट बक्समा तपाईँ मलाई भन्न सक्नुहुन्छ। Thank you so much guys for watching till end. Jay Nepal.